दर्शकवृन्द नमस्कार। कार्यक्रम दूरसंवादमा यहाँहरूलाई स्वागत गर्दछु। म कार्यक्रम सञ्चालक हिरण्य राजु प्रीति। आजको दूरसंवादमा हामीसँग हुनुहुन्छ पनौती नगरपालिकाका आदरणीय प्रमुख रामशरण भण्डारीज्यू हुनुहुन्छ र उहाँलाई म आजको यो दूरसंवाद कार्यक्रममा स्वागत गर्न चाहन्छु।
हजुर धन्यवाद। हजुर धन्यवाद, नमस्कार।
हजुर हजुर नमस्कार।
सबै श्रोताहरूलाई पनि पनौती नगरपालिकाको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट नमस्कार छ।
हजुर हजुर मेयर साहब। मेयर साहब, हाम्रो प्रथम प्रश्न चाहिँ मेयर साहबलाई जुन चुनावी प्रक्रियामा आउनुभन्दा पहिला चाहिँ मेयर साहबले चाहिँ पनौतीको नगरपालिकाको सन्दर्भमा यहाँले गर्नुभएको सङ्कल्प अथवा कमिटमेन्ट अथवा भनौँ त्यो जुन सपना थियो, त्यो सपना चाहिँ के थियो र त्यसको अहिले कार्यान्वयनको अवस्था चाहिँ यो 2.5 वर्षको अवधिमा के कस्तो छ मेयर साहब, हामीलाई अलिकति बताइदिनु न।
अब मैले ठ्याक्कै दुई आर्थिक वर्ष सकेर तेस्रो आर्थिक वर्ष लाग्यो, यो तेस्रो हो।
हजुर
दुई आर्थिक वर्षमा शिक्षा स्वास्थ्यको र पूर्वाधारको लागि हामीले धेरै अगाडि बढाएका थियौँ अनि सम्पदालाई पनि अगाडि बढाएको थियौँ, सम्पदा सूचीकरणको लागि युनेस्को लिस्टमा।
हजुर हजुर
अब यो आर्थिक वर्षमा आइसकेपछि असोज 10, 11, 12 को भीषण बाढी पहिरोले गर्दाखेरि हामी अहिले हाम्रा ती सबै सपनाहरूलाई अधुरो राखेर हामी त्यता जानुपर्ने छ। अब यो तपाईँहरूको ऊ मार्फत नै मैले के भने नि, हाम्रो पालिकामा 19 जना मान्छेले यो बाढीमा ज्यान जोगाउनु पर्यो, के ज्यान गुमाउनु पर्यो, 25 जना घाइते भए।
हजुर हजुर
अब अहिले 680 वटा घर त पूर्ण रूपमा खोलाले बगाउने र पहिरोले लैजाने गरेर 680 वटा घर गयो भनेपछि लगभग अब यी सबै आंशिक पूर्ण गरेर 1472 वटा घरहरू हाम्रो चाहिँ अहिले पूर्ण रूपमा के त्यो उच्च जोखिममा छन्।
हजुर हजुर हजुर
680 त लगिहाल्यो, त्यो अवस्था छ हाम्रो।
हजुर
त्यसले अनि कृषि त्यो खेतीयोग्य जमिनहरू तपाईँको मकै खेती, धान खेती, अब त फलफुल खेती, यो तरकारी खेती, यी सबै गर्यो।
हजुर हजुर
झन्डै 11,000 रोपनी खेत बारी बगायो हाम्रो।
हजुर
व्यावसायिक कृषि गरिराखेको पनि तरकारी खेती पनि त्यसै गरी बगायो।
हजुर
पूर्वाधारतर्फ हाम्रो त अब 70 किलोमिटर बाटै बगायो। हेर्नुहोस्, तपाईँहरूलाई आश्चर्य लाग्ला, 70 किलोमिटर बाटै बगायो।
हजुर हजुर
खानेपानी हामीले पुरा गरिसकेका थियौँ। खानेपानी सबै मैले यो सबै वडामा एक घर एक धाराको नीति लिएर सबै पुरा गरेको थियो। एउटा वडामा चाहिँ आंशिक खण्ड बाँकी थियो। अहिले खानेपानी एक एक काभ्रे उपत्यका एक एक खानेपानी सबै ध्वस्त, 11 किलोमिटर ध्वस्त भएको हुनाले अहिले पनौती नगरपालिका खानेपानीमा पनि ऊ भन्छ। खानेपानीको तर्फ मात्र टोटल पाइपलाइन नै हाम्रो चाहिँ 90 किलोमिटरभन्दा बढीको पाइपलाइनहरू यसले बर्खाले क्षति पुर्यायो।
हजुर हजुर
तपाईँको इन्टेक 65 वटा गयो एकीकृत खानेपानीदेखि बाहेकको। हेर्नुहोस्, यो अर्को यो रिजर्भ ट्याङ्की नै 25 वटा गयो, लिफ्ट खानेपानीको 5 वटा गयो।
हजुर हजुर मेयर साहब। हजुर हजुर मेयर साहब।
यस्तो किसिमबाट हामी अहिले फसिराखेका छौँ।
हजुर
मोटरेबल पुल 14 वटा गयो तपाईँको। यो अवस्थाबाट हामी अगाडि बढिराखेका छौँ अहिले।
हजुर
त्यसले गर्दाखेरि हिजो हामीले चुनावमा बोलेका कुरा त अब विपद केन्द्रित भएर पुनर्स्थापन अनि अब पुनर्निर्माणमा हामी अब केन्द्रित हुनुपर्ने अवस्था आएको छ। हामी केन्द्रित पनि हुन्छौँ।
हजुर। भनेपछि जुन विपदले हामीलाई जुन खालको समस्या बनायो नि मेयर साहब, त्यसको लागि चाहिँ के हामीले अहिले केही त्यस्तो योजनाहरू नै भनौँ न, यसको यो सम्पूर्ण कुराको चाहिँ एसेसमेन्ट लेखाजोखा गरेर त्यस्तो केही विपदलाई अब यसरी चाहिँ हामी चाहिँ रिकभर गर्छौँ भन्ने केही त्यस्तो योजनाहरू बनाइसक्यौँ मेयर साहब?
त्यसको लगभग अब 15 दिनभित्रमा म यो नगरसभा बोलाउँछु।
हजुर
विपदको सबै अब एमाउन्टमा पनि लेखाजोखा गर्ने, यो सबै यो अहिले आएको एक्चुअल डाटा, अहिले मैले जति भनेको छु अब यो पेरिफेरीको डाटा होइन, एक्चुअल डाटा हो।
हजुर
यो अब हाम्रो पालिकाले तयार गरिसकेको एक्चुअल डाटा हो।
हजुर हजुर
अब यसलाई रिकभरी रिह्याब गर्नलाई हामी लाग्नुपर्छ। अब सङ्घीय सरकारले अहिले 1 करोड त्यो पहिले जमानामा सङ्कटग्रस्त पालिका घोषणा गरेको छ होइन।
हजुर
अब यो सङ्कटग्रस्त घोषणा गरेको पनि लगभग 1.5 महिना हुन लागिसक्यो, तैपनि अब सोचे जस्तो बजेटहरू आएको छैन।
हजुर हजुर
अब आउँछ, आउने क्रम होला, प्रदेशको पनि आउने क्रम होला, तथापि हामी नै अगाडि बढ्नुपर्छ र हामीसित जे छ अब लिमिटेड रिसोर्सहरूलाई विपद व्यवस्थापन नै हामीले खर्च गर्नुपर्ने अवस्था आएको छ।
हजुर हजुर
हामी त्यतै केन्द्रित हुन्छौँ।
हजुर
यो 7 नम्बर पुरानो बजारको तटीय क्षेत्र पनि कटान भएको छ, त्योदेखि लिएर माथिसम्म नै कटान भएको छ। हाम्रो यो 5वटा वडा त पूर्ण रूपबाट छेद विच्छेद भयो, आंशिक प्रभावहरू 3टा वडामा पर्यो र समग्र प्रभाव चाहिँ पालिकाभरि पर्यो।
हजुर।
यो हाम्रो पालिका मात्रै होइन, एकीकृत खानेपानी भनेपछि अरू धुलखेल र बनेपालासम्म असर परेको छ। यो यस्तो भएको छ।
हजुर। भनेपछि हामीले मूल्यको हिसाबले अथवा मौद्रिक हिसाबले हेर्दाखेरि कति जति क्षति भयो, कति करोड अरबको के त्यस्तो केही एसेसमेन्ट निस्क्यो मेयर साहब?
अब करोड त तपाईँको सुन्नुहुन्छ, कृषि बालीको मात्र त्यो खेत बगाएको कुरा न, बाली मात्र हाम्रो 23 करोड बराबरको हाम्रो क्षतिको आङ्कलन भएको छ।
ए हजुर।
अब भौतिक पूर्वाधारतर्फ चाहिँ 80 किलोमिटर बाटो हाम्रो कच्ची पक्की यो ड्रेन वाल सबै गरेर 80 किलोमिटर बराबरको बाटोका ती कुनै पनि बाँकी रहेनन् हेर्नुहोस्।
हजुर हजुर।
अब त्यसको अहिलेको मूल्य कति होला आफै सोध्छौँ। त्यसभित्र ड्रेन पर्यो, मेसनरी वाल पर्यो, ग्याबिन पनि पर्यो होइन, यी सबै छन्।
हजुर।
खानेपानीको अब मैले अघि भने खानेपानीको सबै गरेर 90 किलोमिटर त खानेपानीको हाम्रो आन्तरिक अब प्रसारण लाइन नै खतम भयो।
हजुर।
यो अवस्था सिँचाइमा त सिँचाइको कुलो नै 28 किलोमिटर कुलो हाम्रो ध्वस्त भयो, 28 किलोमिटर कुलो ध्वस्त भयो।
हजुर। हजुर।
यसरी अब यो पैसामा तपाईँले गर्दै जानुभयो भने त 14वटा पुल त हाम्रै अहिले गएको छ।
हजुर।
स्कुलहरू तपाईँको 15वटा स्कुल हाम्रो बाढीले अब क्षति पुर्यायो, अनि त्यसै गरी स्वास्थ्य चौकी 3टा क्षति पुर्यायो।
हजुर। हजुर।
यसको पैसा त तपाईँको लगभग खरबमै पुग्ने अवस्थामा आएको छ।
ए हजुर।
अहिले मैले भनिरहँदाखेरि पनि यो अन्तिम डाटा हामीले तयार गरेको, यही डाटा अनुसार हामीले अगाडि बढाइराखेका छौँ।
हजुर।
यस्तो छ सर।
जस्तो मेयर साहब तपाईँको रिडिङमा चाहिँ कतिपय सन्दर्भमा चाहिँ योभन्दा पहिला हामीले विकासको हाम्रो पद्धति विकासको अथवा हामीले जुन खोला नालालाई छोड्नुपर्ने ठाउँ लगायतका जुन हाम्रो तरतरिका थिए ती कुनै हाम्रो आफ्नो भनौँ न हामीले विकास गर्दै जाँदाखेरि नि हाम्रो विकासको पद्धति कहीँ कतै अलिकति ठिक नभएर यस्तो भएको हो जस्तो लाग्छ मेयर साहबलाई?
होइन, विकासको पद्धति त यसको विकासको पद्धति यसको कारण नै हो।
हजुर।
हिजोदेखि भनौँ, हिजो अब तपाईँको बस्ती बस्दै गएर अव्यवस्थित बस्ती, अनि त्यसमा विकासको पद्धति, अनि अब अहिले तपाईँहरूको भाषामा डोजर विकास, अनि यो सामुदायिक वनका यो रुख कटान नहुने, सामुदायिक वनको समयमा व्यवस्थापन नगर्ने, अनि त्यसपछि यो खानी क्षेत्र हो त्यसको कानुनको अभावले गर्दाखेरि त्यसको वेस्ट मेटेरियललाई व्यवस्थापन गर्न नसक्ने, अनि खोलाको मापदण्डहरू पहिल्यै जमानामै गरेर घर बनाउँदै गर्दाखेरि घरको उनीहरूको घरको हकभोगमा खोला किनारकै घरको हकभोग, खेतको हकभोग, अब यी सबै कुरा छन् है।
हजुर। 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 हजुर।
अब अहिले पर्दाखेरि चाहिँ हाम्रो यो 22 सालमा बनेको जलविद्युत केन्द्र, पनौती जलविद्युत केन्द्रको ड्याम साइट होइन, त्यो ड्याम साइटदेखि तपाईँको यता उत्तरपट्टिको खण्ड खोलै अन्तबाट गयो, खोलै अन्तबाट गयो,
हजुर। हजुर। ए खोलाले बाटो नै अर्को परिवर्तन गर्यो भनौँ न।
खोलाले बाटो नै गयो। खोला साँगुरो अहिलेदेखि होइन, हिजोदेखिका खोला साँगुरो गराउने हाम्रो पद्धति छ नि, जुन अघि भन्नुभयो नि पद्धति, त्यो पद्धति अनि हामीले विपद सम्बन्धीको अभिमुखीकरण गर्न नसक्नु, जोखिममै गर्नु, अब बस्ती स्थानान्तरण गर्दाखेरि पनि जिउने समस्या, उनीहरूको जीविका चलाउने के हो होइन, यी सबै कुराहरू चाहिँ यो सङ्घ, प्रदेश र स्थानीय तहसित जोडिएको सबभन्दा अहिले आहत भएको हामी स्थानीय पालिका, यिनीहरूलाई दीर्घकालीन रूपबाट अगाडि बढाउँदै जानुपर्ने।
हो हो हजुर। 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 हजुर।
हामीले भूकम्प चेत्यौँ, भूकम्पबाट नै चेतेनौँ, अब अहिले बाढी पहिरो यस्तो आएको छ।
हजुर। हजुर।
यसको ठोस नीतिगत निर्णय हामीले गरिरहँदाखेरि अलिकति अधुरो हुन्छ। यसलाई प्रदेश र सङ्घले पनि साथ सपोर्ट गरेर पूर्ण बनाउन सक्यो भने भोलिका दिनमा यस्ता जोखिमहरू कम हुन्छन्।
हजुर। अनि त्यो छ मेयर साहब, अब मैले केही नसोधेका अथवा सोध्न बिर्सेका र मेयर साहबले केही भन्नुपर्ने महत्त्वपूर्ण विषय छ भने केही छोटकरीमा राखिदिनु मेयर साहब।
होइन, अब यसमा त अरू त ऊ नै छैन। हिजो बाचा गरेका हामीले अब सुशासनका कुरालाई अब निरन्तर छँदैछन्। सुशासन नभइकन केही सेवा प्रवाहलाई चुस्त दुरुस्त नहुन्जेलसम्म सुशासन हुँदैन। ती कुरा त हाम्रा निरन्तर छन्। विपदमा पनि हामीले त्यसै गरी लग्यौँ।
हजुर।
अरू अब हामीले अहिले दायाँ बायाँ अरू कुरै नसोचिकन हामी विपदबाट उन्मुक्ति, अब पनौती नगरपालिकाको यो विपदपछि पुनर्निर्माणको सवाल चर्को उठेको छ।
हजुर। हजुर।
पुनर्निर्माण र पुनर्स्थापनाको कुरोलाई नै हामीले फोकस गराएका छौँ। यसैमा अब बाँकी रहेको समय यसैमा बित्छ जस्तो लाग्यो मलाई चाहिँ।
ए हजुर हजुर।
ल,
मेयर साहब, यो अमूल्य विचार र समयको लागि यहाँलाई हामी मुरी मुरी धन्यवाद दिन्छौँ मेयर साहब।
हस्, धन्यवाद।